काठीखोला गाउँपालिका बिउ दपानीमा बस्ने नन्दराम परियार हो। म यो आफ्नो कलालाई बचपनदेखि नै बाँसको डौराबाट अभ्यास गरेको थिएँ र आज म धेरै सालसम्म यो संस्कृतिको बाजालाई लिएर म अहिले चितवन नेपाल राष्ट्रिय नौमती बाजा समूहमा प्रवेश गरेको छु र म काठमाडौँ लगायत चितवन ठुल्ठुलो ठाउँमा गाउँमा हुर्के पनि म आफ्नो नेपालको संस्कृतिलाई जगेर्ना गर्नको लागि काठमाडौँ, पोखरा, चितवनमा अहिले धेरै चितवनमा म गइराखेको छु। र म भैँस छँदाखेरि म अलि उमेरको कमी भएँ, ठुलो परिवार भएको कारणले म तागत पनि अलि कम भयो र म पहिला मेरो जवानीमा म दुईटा कर्णाल दुईटा हातले समातेर र बजाउँथेँ। अहिले थोरै कम छ, त्यही पनि पहिला धेरै धेरै बजाउने नाम राखेको थिएँ। अहिले पनि म सिङ्गल कर्णालको लागि चितवन भरतपुरमा गएर म धेरै नाम कमाएँ। त्यस्तो जो तैँले सक्दैनन्। हेर्नुहोस्, यो यस्तो बाजा हो कि पुरा पावर लगाएर बजाउन पर्ने हुन्छ। यसमा तालमेल धेरै मिलाएर मात्रै जो तैँले पुँ पनि गराएर बजाउन सक्दैनन्। र यो अभ्यास अब आफ्नो जातले पाएको गर्दाखेरि म त्यस्तो तरिकाले हिँडेको छु र यस्तो गरून्। हाम्रो नेपालमा यस्ता यस्ता कलाकारहरू छन्, कला संस्कृतिहरू छन्, त्यसलाई यस्तै मैले जस्तो गरेर अभ्यास गरून् भन्ने म यति कुरा गर्दै म मेरो यो कलालाई म यहाँ देखाउन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो मामाज्यू नन्दराम परियारलाई। उहाँको मुखबाट तपाईँहरूले धेरै कुराको जानकारी लिइसक्नु भएको छ। फेरि हामी बिचबिचमा दुईवटा कर्नार फेरि क्रमशः बजाउँदै जानेछौँ। यतिखेर भने मैले मामाजीलाई फेरि एउटा सिङ्गल कर्नाल बजाउनुको लागि अनुरोध गर्छु, कृपया बजाइदिनुहोस् न।
र वाणिज्य यो आफ्नो आफ्नो ताल अनुसार हुन्छ। सबभन्दा हामीले देवी देउराली ठुल्ठुला दर देवताहरूलाई सम्झेर हाम्रो नङ्ग्रा पहिला कोट खड्का महाराज यताउति देवी देउराली शक्तिपीठहरूलाई सम्झेर पहिला हाम्रो यो भाषामा नङ्ग्रा हान्ने चलन हुन्छ। हेर्नुहोस्, यो जोतैले खेलचक्राइ है यस्तो तरिकाले चल्नुहुन्न, संस्कृति अनुसार चल्नुपर्छ।
हजुर,
र म आफ्नो डाँडाकाँडा आफ्नो भेगलाई सम्झेर म नहरा हान्दैछु।
हस्। मलाई फेरि यो कर्नार बजाउँदै गर्दा एउटा प्रश्न सोधिहाल्न मन लाग्यो। तपाईँले यतादेखि उतासम्म हल्लिएर यसरी बजाइराख्नु भएको छ, त्यो हल्लिनुको कुनै कारण छ कि त्यो बजाउँदाखेरि त्यस्तै किसिमको एउटा ताल आएर हल्लिनु भएको हो?
कारण सम्झिनुपर्छ।
तपाईँ एकैतिर फर्काएर बजाए पनि हुँदैन र?
कारण यस्तो हुन्छ प्रेमजी, अब त्यही मैले पहिला नै हजुरलाई भनिहालेँ होइन, यो सम्झन पर्ने एकदम अनिवार्य अभ्यास हुन्छ अनि त्यसले शक्तिहरू दिन्छ अनि बल्ल यसलाई फुक्न सकिन्छ। हेर्नुहोस्
ए, त्यसो भए यस शक्ति आउँछ यसरी बुझौँ।
हजुर, यो पक्का नै हो।
अनि एकै ठाउँ बसेर एकैतिर फर्काएर बजाउन मिल्दैन कि के छ? किन तपाईँ?
होइन, यसमा ताल हुन्छ। हेर्नुहोस्, अब यो त सम्झने कुराहरू भए।
हजुर,
अब अर्को हजुरको हाम्रो यो सादा सादा भन्ने चलन, अब बेहुलीको घरमा गएर यताउति बजाउने हाम्रो हुन्छ।
ल न त त्यो बेहुलीको घरमा गएर बजाउने खालको सुनिहालौँ। अनि नन्दरामजी, यो कर्नारको पनि यसको मतलब ताल हुन्छ होइन?
हजुर,
अहिले भर्खरै बजाउनु भएको कुन ताल हो त्यो?
यो बटुवा चाल भन्छ नि, हेर्नुहोस्, यो सादामा अब त्यो पूजापाठ भएर अनि बेहुलाको घरमा यो सादा यो नचरी तालमा जान्न, रमाइलो तरिकामा जान्ने यो नियमअनुसारले गयो हेर्नुहोस्।
हजुर। ए, अनि यसभन्दा अगाडि बजाउनु भयो नि दुईवटा कर्णाल, त्यो कुन ताल हो?
त्यो हजुरको नङ्ग्रा उही धुरी समेर शक्तिपीठहरूमा आउने
नङ्ग्रा। ए, अब त्यसो भए फेरि कुनै एउटा ताल, त्यो ताल बजाइदिनुहोस् न। कुन ताल बजाउनुहुन्छ अब?
यो जोतैले बजाउन नसक्ने। मैले धेरै यो चितवनतिर काठमाडौँतिर गएर एकचोटि भरतपुरमा हाम्रो धौलागिरी नौमती बाजाको बाजाले चाहिँ यो अलिअलि स्टाइल लिन खोजेको थिएँ। यो ताल चाहिँ जोतैले यो नचरीमा रमाइलोमा लास्ट लास्ट अन्तिम टाइममा जब हाम्रो तिन ताल हुन्छ त्यो तिन ताल फर्काएपछि लास्ट अन्तिममा बजाउने ताल हो। यो जोतैले सकेको थिएनन्, तर धौलागिरी मगर बाजा समूह चितवनमा उहाँले अलिअलि टिप्न लाए जस्तो मानेको छु। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँ अब त्यही ताल जो कोहीले पनि सहज तरिकाले बजाउन नसकेको ताल बजाउनुहुन्छ होइन, यसरी बुझौँ।
हजुर हजुर हजुर।
ल मजाले बजाइदिनुहोस् न मामा।
प्रेमजी, हाम्रो यो धेरै धेरै म धेरै अहिले म 52 वर्षको उमेर भयो, म धेरै बिहा यताउति गएँ होइन। यो सबभन्दा बिहान हाम्रो यो बिहानको बाजा अर्कै भाषा, ब्याउली रुनी सिन्दुर हाल्ने बाडा, यो भाषा बजाउने गरिन्छ हेर्नुहोस्। यो जोतैले म धेरै ठाउँमा गएँ हेर्नुहोस् प्रेमजी, जोतैले मैले बजाएको मैले बाजा पनि थाहा पाइनँ। अब चितवनतिर नि गएँ, धेरै ठाउँमा गएँ हेर्नुहोस्, काठमाडौँतिर गएँ, यो भाषा चाहिँ जोतैले प्रेमजी बजाउन सकेनन्।
हजुर,
र यो हाम्रो यो टोलीहरूले यो भाषा चाहिँ बजाउन सिकिदिनु होला। हामी त पाकेको घाम भोलियान के हुने, यो सिक्नलाई अनिवार्य छ। र यो भाका म बजाएर हजुरहरूलाई सुनाउन चाहन्छु।
हस्, मजाले बजाइदिनुहोस्। अनि यो भर्खरै बजाउनु भएको के ताल हो यो, कि भाका अर्थ के हो यो?
यो प्रेमजी यो बिहान बिहान पखा अब सबै ब्याउली रुनी सिन्दुर हालेपछि ब्याउली रुनी कार्यक्रमहरू हुन्छ प्रेमजी।
हजुर,
अनि त्यसपछि यो बाजाले, यो कर्णालले, ट्याम्काले, सनाइले के भनेको हुन्छ भन्ने जोतैले बुझ्न सक्दैन हेर्नुहोस्। अनि
भनेपछि निकै भावुक अर्थ हुन्छ।
हजुर यसमा एकदम गहिरो ताल हुन्छ हेर्नुहोस्। यो जहाँ मान्छेले यो हाम्रो बिउको रागीहरू यो सम्पूर्ण बाजाहरू हाम्रो बिउकोले बजाउन सक्छन् हेर्नुहोस्।
हजुर
र मैले यो मलमकाले नि बजाउलान् जस्तो माने हेर्नुहोस्।
हजुर।
अरूले जोतै घोरपिच शिर पुछार मारेर चाहिँ मैले चत्रै थाहा पाइनँ। यो बाजाका आफ्ना आफ्ना ताल हुन्छन् हेर्नुहोस्। अब यो अहिले मैले बजाएँ, यसमा राग अर्कै हुन्छ, ढलकी ट्याम्का अर्कै हुन्छन्, ब्याउली रुन सुरु गर्छन् हेर्नुहोस्। अनि त्यसपछि अर्को म भाका बजाउँछु, अनि त्यसपछि प्रसन्न ब्याउली स्याउली रुन लाउँछन्, अनि त्यहाँबाट रमाइलोतर्फ जान्छ, मोडिएर जान्छ हेर्नुहोस्। त्यो मोड त्यो त्यसमा हजुर हुन्छ हुन्छ हुन्छ।
भनेपछि कर्णालको पनि निकै अर्थ हुन्छ है।
ट्यामको राग सब ढलकी त्यहाँबाट अर्कै राग मोडिएर अनि त्यहाँबाट अब त्यो रुन छोड्यो। अब पहिलाको चलनमा त डोलामा राखेर अनि हजुरको खुसियाली जन्ती सब लगाएर अनि रुँदा रुँदै हिँड्ने त्यस्तो चलन थियो। अहिले त लगभग त्यस्तो इतिहास त पहिलाको जस्तो त खासै छैन। यदि म यसपछि पनि मेरो पहिला वैँसाको पालामा ताकत हुँदाखेरि बजाएका म दुईवटा कर्णाल बजाउन चाहनेछु। यदि यस्तो शिक्षा र कला यस्तो यस्तो गाउँ छिमेकमा लुकेरहेछ भन्ने कसैलाई चासो रहेमा मसँग सम्पर्क, मेरो फोन नम्बर 9867945974 मेरो फोन नम्बर हो।
यदि मलाई खासै त्यति अब अनपढ पहिला जमानाको मान्छे म थाहा नभए हाम्रो बिउकोटे साइला
सँग पनि सम्पर्क गर्न सक्नुहुनेछ।
सँग पनि सम्पर्क गर्न हुन सक्नेछ भन्दै म अब दुईटा कर्णाल बजाउने अभ्यासतिर मोडिनेछु।